सब्स्क्राइब गर्नुहोस् एको ट्युटर च्यानललाई र बेल आइकन क्लिक गर्नुहोस् for more educational and informative videos in Nepali.
नमस्ते सबैजनालाई, यहाँहरू एको ट्युटर च्यानल हेर्दै हुनुहुन्छ। आजको यस भिडियोमा म तपाईहरूलाई सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टबारे सम्पूर्ण जानकारी दिन जाँदैछु र यो टपिकबाट हरेक वर्ष कम्पिटेटिभ एक्जामहरूमा क्वेसनहरू सोधिरहेको हुन्छ, जस्तै सिम्याट, जिम्याट, लोकसेवा अथवा कुनै पनि ब्याङ्कको एक्जाम दिनुहोस्, त्यहाँ चाहिँ यो टपिकबाट क्वेसनहरू सोधिएको छ। त्यसैले यो भिडियोमा म तपाईहरूलाई ट्रिक्सहरू र सक्दो छिटोभन्दा छिटो कसरी तपाईँ यो टपिकको क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ त्यो सिकाउन जाँदैछु। र यो टपिकको दुईवटा भिडियो छ, पार्ट 1 र पार्ट 2 गरेर। पार्ट 1मा म तपाईहरूलाई इन्ट्रोडक्सन र एउटा मेथड सिकाउने छु जसबाट तपाईहरू क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ। त्यस्तै पार्ट 2मा पनि अर्को नयाँ मेथड सिकाउने छु जसबाट तपाईहरू क्वेसन छिटोभन्दा छिटो सल्भ गर्न सक्नुहुन्छ। त्यसैले यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोला र कुनै पनि जिज्ञासा छ भने कमेन्ट बक्समा ड्रप गर्नुहोला र भिडियो राम्रो लागेमा लाइक गरिदिनु होला र साथीहरूमा सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। पार्ट 1मा म तपाईहरूलाई सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको कन्सेप्ट, फर्मुला, डिफरेन्सेस र क्वेसनहरू नयाँ मेथडबाट सल्भ गरेर देखाउने छु। इन्ट्रेस्टलाई नेपालीमा ब्याज भनिन्छ र यो ब्याज क्यालकुलेट गर्ने दुईवटा तरिका हो। सबभन्दा पहिलो तरिका चाहिँ सिम्पल इन्ट्रेस्ट हो र अर्को चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट। यो दुईवटा मेथडबाट हामी इन्ट्रेस्ट चाहिँ क्यालकुलेट गर्न सक्छौँ। र इन्ट्रेस्ट चाहिँ कुन बेला कसरी क्यालकुलेट हुन्छ, यहाँ तपाईँ इक्जाम्पल हेर्न सक्नुहुन्छ। राम भन्ने मान्छे छ र यो मान्छेले चाहिँ आफूसित भएको सेभिङहरू सब ब्याङ्कमा डिपोजिट गर्यो र त्यो डिपोजिट गरे बापत ब्याङ्कले चाहिँ उसको डिपोजिटमा इन्ट्रेस्ट दिने गर्छ। त्यसलाई हामी भन्छौँ इन्ट्रेस्ट अन सेभिङ। मिन्स जति पैसा रामसित छ त्यो पैसा रामले पाउने नै भयो र प्लस एक्स्ट्रा अमाउन्ट पनि पाउने भयो रामले, किनभने उसले आफूसित भएको पैसा ब्याङ्कलाई दियो चलाउनको लागि। ब्याङ्कले अब डिफ्रेन्ट पर्पोजको लागि त्यो पैसा युज गर्ने गर्छ। अर्को इक्जाम्पल चाहिँ यहाँ श्याम छ। श्यामलाई पैसाको खाँचो परिरहेछ र त्यो बेला चाहिँ श्याम ब्याङ्क जान्छ लोन लिनको लागि। ब्याङ्कले आफूसित भएको पैसाहरू जुन चाहिँ कस्टमरहरूबाट कलेक्ट गरेको छ त्यो पैसा चाहिँ श्यामलाई दिन्छ र श्यामले ब्याङ्कसित पैसा लिए बापत ब्याङ्कलाई एक्स्ट्रा अमाउन्ट पे गर्नुपर्छ। That is called the interest, interest on loan भनिन्छ। यो दुईवटा कन्डिसनमा इन्ट्रेस्टको कुरा आयो यहाँ र यो इन्ट्रेस्ट कति दिनुपर्छ त्यो हामी यहाँ क्यालकुलेट गर्छौँ दुईवटा मेथडबाट, सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टबाट त्यो इन्ट्रेस्ट चाहिँ क्यालकुलेट गर्छौँ। यो टपिकको सबभन्दा इम्पोर्टेन्ट फर्मुला यही नै हो र योबाट तपाईँ क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ। कम्पिटेटिभ एक्जाममा हामी फर्मुलाको प्रयोग गर्दैनौँ किनभने हामीसित थोरै टाइम हुन्छ, त्यसैले हामी सर्टकट मेथडबाट छिटोभन्दा छिटो क्वेसनहरू सल्भ गर्नेछौँ। मैले यहाँ एउटा एक्जाम्पल लिएको छु र यो एक्जाम्पलबाट म तपाईँहरूलाई सिआई र एसआईको डिफ्रेन्स के छ त्यो सिकाउन जाँदैछु। प्रिन्सिपल चाहिँ 1000 रुपिस छ, टाइम चाहिँ 3 वर्षको छ, 3 वर्ष टाइम छ र त्यस्तै चाहिँ रेट चाहिँ 10% छ। अब यसको सिम्पल इन्ट्रेस्ट क्यालकुलेट गर्नुपर्छ। SI for first year that is 10% of 1000 rupees भनेको आरएस 100 रुपियाँ हो, 100 रुपिस आयो। त्यस्तै सेकेन्ड इयरको लागि यसको एउटा के फिचर छ भने हरेक वर्षको इन्ट्रेस्ट चाहिँ सेम हुन्छ। एसआई फर सेकेन्ड इयर के हुन्छ भने 100 रुपिस नै हुन्छ। फर्स्ट इयरको 100 रुपियाँ, फर्स्ट इयरको 100 रुपियाँ र दोस्रो वर्षको 100 रुपियाँ, अल टुगेदर आरएस 200 यो भयो। त्यस्तै थर्ड इयरको पनि सेम इन्ट्रेस्ट हुन्छ, जति फर्स्ट इयरमा थियो सेकेन्ड इयरमा जति थियो त्यति नै थर्ड इयरमा पनि हुन्छ, मिन्स 100 रुपिस नै हुन्छ। फर्स्ट इयरमा 100 रुपिस आएको थियो त्यो चाहिँ थर्ड इयरमा पनि त्यति नै हुन्छ। आरएस 200 माथिको 200 प्लस यो थर्ड इयरको 100 रुपियाँ हरेक वर्षको। यहाँबाट एउटा कुरा नोटिस के गर्न सकिन्छ भने हरेक वर्षको इन्ट्रेस्ट इक्वल छ। यसमा इन्ट्रेस्ट इक्वल जतिसुकै पिरियड होस् जतिसुकै वर्ष होस् हरेक पिरियड अथवा वर्षको इन्ट्रेस्ट चाहिँ इक्वल हुन्छ। तर त्यो चाहिँ कम्पाउन्ड इन्ट्रेस्टमा हुँदैन। कम्पाउन्ड इन्ट्रेस्टको मेन कन्सेप्ट के छ भने इन्ट्रेस्ट अन इन्ट्रेस्ट हो। यसको मेन कन्सेप्ट यही हो। यही एक्जाम्पललाई लिएर म तपाईँहरूलाई कम्पाउन्ड इन्ट्रेस्ट पनि बुझाउनेछु। CI for first year, CI for first year same नै हुन्छ, जति एसआई थियो त्यति नै सिआई पनि हुन्छ, मिन्स 100 रुपिज नै हुन्छ। तर यसको CI for second year change हुन्छ, किनभने यो हजारको 10% त लाग्ने नै छ, हजारको 10% भनेको 100 रुपियाँ भयो, प्लस यो जति इन्ट्रेस्ट कमाइयो त्यसको पनि 10% लाग्छ। फर्स्ट इयरमा 100 रुपिज इन्ट्रेस्ट बनेको छ, यसको 10% गऱ्यो भने 10 रुपिज हुन्छ, that is 110 रुपियाँ भयो। सेकेन्ड इयरको सिआई चाहिँ 110 रुपियाँ भयो। अब थर्ड इयरको CI for third year 110 रुपियाँ लाग्ने नै छ, आरएस 110 लाग्ने नै छ, प्लस 110 को 10% गर्नुपर्छ। इन्ट्रेस्ट अन इन्ट्रेस्ट भनेकै छ यहाँ, इन्ट्रेस्ट अन इन्ट्रेस्ट। जति यो सेकेन्ड इयरमा 110 रुपियाँ इन्ट्रेस्ट बन्यो, अब त्यसको 10% गऱ्यो भने 11 रुपियाँ भयो, that is 121 रुपियाँ। थर्ड इयरको सिआई चाहिँ 121 आयो, किनभने यति इन्ट्रेस्ट 110 त जसरी पनि लाग्छ, प्लस यो 110 को 10% गऱ्यो भने that is 11 rupees, र यो दुवैलाई एड गऱ्यो भने 121। र अल टुगेदर सिआई फोर 3 वर्षको सिआई यो तिनटैलाई एड गऱ्यो भने 100 रुपिज, यो 110 र 121 एड गऱ्यो भने 3 इयरको सिआई आउँछ। यही डिफ्रेन्ट हो सिआई र एसआईमा। अब म तपाईँहरूलाई क्वेसनहरू सल्भ गरेर देखाउने छु। र फर्स्ट क्वेसन चाहिँ एसआई रिलेटेड हो, सिम्पल इन्ट्रेस्ट रिलेटेड क्वेसन हो। यो क्वेसन चाहिँ सिमेटमा 2017मा सोधिएको क्वेसन हो। र क्वेसन के भन्दैछ भने the interest rate that doubles a sum in 10 years is, कति पर्सेन्ट इन्ट्रेस्ट रेट छ जसले गर्दा चाहिँ सम 10 वर्षमा डबल भयो। यो क्वेसन सबभन्दा इजिली तरिकाले सल्भ गर्न सकिन्छ, तर विद्यार्थीहरू यहाँ यक्स र वाइ फर्मुलामा गएर सपोज गरेर सल्भ गर्छन्, जसले गर्दा टाइम कन्ज्युम हुन्छ कि। त्यसैले म यहाँ दुईवटा फर्मुला दिन जाँदैछु जसले गर्दा तपाईँ छिटो सल्भ गर्न सक्नुहुन्छ। आर पर्सेन्ट, हामीलाई यहाँ आर पर्सेन्ट चाहियो, कति पर्सेन्टले बढेको छ, is equal to N minus 1 by T into 100, यति गरिदिने पर्सेन्ट। त्यस्तै अर्को फर्मुला के छ भने जब टाइम निकाल्नुपर्छ, टी निकाल्नुपर्छ, T is equal to N minus 1 by R into 100 गरिदिने। यति गरेपछि टाइम आउँछ। यो क्वेसनमा हामीलाई टाइम आर पर्सेन्ट निकाल्नु छ। आर पर्सेन्ट निकाल्नु छ भने एन भनेको टाइम्स कति भएको छ, डबल भएको छ कि ट्रिपल भएको छ कि फोर टाइम भएको छ। यो क्वेसनमा डबल भएको छ, डबल भएको छ भने 2 माइनस 1 बाई टाइम 10 वर्ष दिएको छ इन्टु 100% गरिदिने, एन्सर चाहिँ 10% आयो। यहाँबाट इजिली सल्भ गर्न सकियो। र अर्को क्वेसन चाहिँ यही क्वेसनलाई अब मोडिफाई गरिदिन सक्छ। यसमा रेट दियो, 10% रेट दियो, तर यहाँ चाहिँ टाइम दिएको छैन। अब कति वर्षमा सम चाहिँ डबल हुन्छ त्यो हामीलाई भन्ने निकाल्नको लागि त्यो बेला चाहिँ T is equal to N minus 1, double भएको छ, एन भनेको डबल हो, 2 माइनस 1, रेट यहाँ 10% दिएको छ, into 100% into 100 is equal to 10 years आयो एन्सर। मिन्स यो दुईवटा फर्मुला युज गरेर हामी यस्तो क्वेसनहरू सल्भ गर्न सक्छौँ छिटोभन्दा छिटो। सेकेन्ड क्वेसन पनि एसआई रिलेटेड नै हो। यसमा यो क्वेसन चाहिँ 2014मा सोधिएको क्वेसन हो सिमेटमा। र यो क्वेसनमा के भनेको छ भने एउटा sum, a sum of money at SI amount to 815, त्यो सम हामीलाई थाहा छैन, त्यो सम चाहिँ 815 भएको छ 3 वर्षमा, र फेरि सेम सम चाहिँ 854 भएको छ फोर्थ इयरमा। We have to find the sum, त्यो प्रिन्सिपल चाहिँ कति छ हामीलाई त्यो पत्ता लगाउनुपर्छ। यो क्वेसनलाई यो यहाँ जुन दिएको इन्फर्मेसनहरू छ त्यो चाहिँ फर्मुलामा हाल्यो भने दुईवटा इक्वेसन बन्छ र त्यो दुईवटा इक्वेसन सल्भ गर्न निकै नै टाइम लाग्छ। तर म एउटा फर्मुला यहाँ दिन जाँदैछु, दुईवटा फर्मुला जसलाई युज गरेर तपाईँ छिटोभन्दा छिटो यो प्रब्लम सल्भ गर्न सक्नुहुन्छ। फर्स्ट फर्मुला चाहिँ पीको लागि हो, प्रिन्सिपल निकाल्नको लागि। P is equal to amount 1 into time 2 minus amount 2 into time 1 divided by T2 minus T1। हामीलाई यो क्वेसनमा यो फर्मुला युज गर्नुपर्छ। यो फर्मुला युज गरेर हामी अमाउन्ट निकाल्न सक्छौँ। अब यसमा गिभन इन्फर्मेसनहरू के के छ? Solution P is equal to, यसमा गिभन इन्फर्मेसन के के छ भने अमाउन्ट 1 815 हो। त्यो चाहिँ थर्ड इयरमा 3 वर्षमा भएको छ र यो 3 इयर चाहिँ T1 भयो। त्यस्तै अमाउन्ट 2 854 र यो चाहिँ फोर्थ इयरमा भएको हो, फोर्थ इयरमा भएको हो, यो चाहिँ T2 भयो। यो दुईवटा गिभन इन्फर्मेसन छ। अब यो गिभन इन्फर्मेसनलाई फर्मुलामा हाल्नुपर्छ। फर्मुला के छ भने A1 भनेको 815 इन्टु T2 भनेको यहाँ 4 इयर हो, 4 माइनस A2 भनेको 854 इन्टु T1 भनेको 3 हो। यहाँ यो यहाँ राखिसकेपछि अर्को T2 भनेको 4 माइनस 3 यो राखिसकेपछि सल्भ गरिदिने हो र यहाँ मल्टिप्लाई गर्ने हो। 5 4 20, 0 को 2, 4 1 4, 6 भयो। त्यस्तै 4 8 32, 3260 माइनस 3 4 12, 1, 3 5 15, 1 16, 1, 3 8 24, 25 यो आयो। र यसलाई सल्भ गरेपछि 698 एन्सर। यति चाहिँ प्रिन्सिपल छ, 698 चाहिँ प्रिन्सिपल छ। त्यो चाहिँ 3 वर्षमा 815 भयो र 4 वर्षमा 854 भयो। यो फर्मुला युज गरेर इजिली फाइन्ड गर्न सकियो। यस्तै क्वेसनमा हामीलाई रेट पनि निकाल्न भनिदिन सक्छ, किनभने यो क्वेसनमा रेट चाहिँ दिएको छैन। त्यो बेला पनि एउटा अर्को फर्मुला युज गर्ने यहाँ rate percent is equal to amount 2 minus amount 1 into 100 गरिदिने, divided by A1 into T2 minus A2 into T1 गरिदिने। यो फर्मुला युज गरेपछि यो रेट पनि पत्ता लगाउन सकिन्छ। Amount 2 minus amount 1 into 100 divided by amount 1 into time 2 minus amount 2 into time 1। अब यहाँ रेट पर्सेन्ट निकाल्ने। अमाउन्ट 2 भनेको 854 हो minus 815 into 100 divided by A1 भनेको 815 इन्टु 4 माइनस A2 भनेको 854 इन्टु 3 T1। अब यसलाई सल्भ गरिसकेपछि माथि चाहिँ 39 आयो, मल्टिप्लाई गरेपछि 00 डिभाइडेड बाई 698, यो पहिलेकै हो, 698 is equal to answer चाहिँ 5.58% यो एन्सर हो। यति इन्ट्रेस्ट रेटले गर्दा यो अमाउन्ट चाहिँ यति भएको हो। यो फर्मुला युज गरेर हामीले कति छिटो सल्युसन यहाँ निकाल्यो, तर त्यही इक्वेसनबाट धेरै नै टाइम लाग्छ। 5.58% कुनै बेला पर्सेन्ट पनि सोधिदिन सक्छ, कुनै बेला प्रिन्सिपल अमाउन्ट पनि सोधिदिन सक्छ। दुईवटा फर्मुला यहाँ मैले देखाएँ तपाईँहरूलाई। अब म तपाईँहरूलाई कम्पाउन्ड इन्ट्रेस्टको क्वेसनहरू गरेर देखाउनेछु। सिम्पल इन्ट्रेस्टको क्वेसनहरू इजी हुन्छ, त्यसैले मैले धेरै क्वेसन गरिनँ र कम्पाउन्ड इन्ट्रेस्टमा एउटा ट्रिक पनि सिकाउन जाँदैछु। यहाँ एउटा क्वेसन छ मैले लिएको छु, जसमा चाहिँ प्रिन्सिपल 1100 छ, टाइम चाहिँ 2 इयरको हो, 2 वर्षको लागि हो र रेट चाहिँ 10% हो। यहाँबाट तपाईँले सिआई निकाल्नुपर्छ। धेरैजसो विद्यार्थीहरूले सिआईको फर्मुला लाउने गर्छन्, P into 1 plus R by 100 T power minus 1। योबाट गयो भने धेरै नै टाइम लाग्छ। त्यसैले म तपाईँहरूलाई एउटा ट्रिक सिकाउन जाँदैछु। यसमा तपाईँले एउटा इन्ट्रेस्ट निकाल्नुपर्छ र त्यो इन्ट्रेस्ट जुन इन्ट्रेस्ट छ नि त्यसलाई पीसित मल्टिप्लाई गर्नुपर्छ। आएको इन्ट्रेस्टलाई पीसित मल्टिप्लाई गरेपछि सिआई आउँछ। यो सबभन्दा इजी ट्रिक हो, सकियो यतिमै। त्यो इन्ट्रेस्ट निकाल्न पनि सबभन्दा इजी तरिका हो। त्यसलाई हामी इफेक्टिभ इन्ट्रेस्ट भन्छौँ, इआर। इफेक्टिभ इन्ट्रेस्ट, इफेक्टिभ इन्ट्रेस्टमा के गर्ने, ए प्लस बी भनेको ए भनेको फर्स्ट इयरको इन्ट्रेस्ट, बी भनेको सेकेन्ड इयरको interest, plus A into B by 100। यहाँबाट सल्भ गरेपछि जुन इन्ट्रेस्ट आउँछ त्यो इन्ट्रेस्ट यहाँ राख्ने र मल्टिप्लाई गरेर सिआई आयो, सक्यो। फर्स्ट इयरको इन्ट्रेस्ट 10% छ, प्लस सेकेन्ड इयर पनि 10% नै छ, यहाँ 10% राख्ने, plus 10 into 10 divided by 100 भनेको 21 आयो, 21 आयो। र जुन यो 21 आएको छ नि, त्यो 21 चाहिँ प्रिन्सिपलसित मल्टिप्लाई गरिदिने, सक्यो। 21% आएको छ। 21 डिभाइडेड बाई 100, किनभने पर्सेन्ट छ त्यसैले पर्सेन्टलाई फ्र्याक्सनमा चेन्ज गरेको हो। 21 divided by 100 into 1100। र अब 21 र 11लाई मल्टिप्लाई गरेपछि आरएस 231, यही एन्सर हो। सबभन्दा इजी छ। यसमा तपाईँले एउटा रेट निकाल्नुपर्छ र त्यो रेटलाई चाहिँ प्रिन्सिपलसित मल्टिप्लाई गरिदिनुपर्छ। यति गरेपछि एन्सर आयो, कम्पाउन्ड इन्ट्रेस्ट आयो। कति इजी छ। यसमा चाहिँ ए प्लस बी, एलाई हामीले फर्स्ट इयरको इन्ट्रेस्ट राखेछौँ, फर्स्ट इयर, बीलाई हामीले सेकेन्ड इयर राखेको छौँ। तर यो कन्डिसनमा फर्स्ट इयर र सेकेन्ड इयरको इन्ट्रेस्ट चाहिँ सेम छ। फर्स्ट इयरको इन्ट्रेस्ट 10%, सेकेन्ड इयरको इन्ट्रेस्ट 10% प्लस दुवैलाई मल्टिप्लाई डिभाइडेड बाई 100 र यहाँ 21% आएको छ। र यो 21%लाई हामीले के गर्यौँ, प्रिन्सिपलसित मल्टिप्लाई गरेको हो। प्रिन्सिपलसित मल्टिप्लाई गरिसकेपछि आरएस 231 आयो, सक्यो। अब यही मेथड युज गरेर म तपाईँहरूलाई अर्को क्वेसन गरेर देखाउन जाँदैछु। क्वेसनमा गिभन चाहिँ सेम इन्फर्मेसन छ, खालि एउटा मात्रै चेन्जेस छ। P is equal to 1100, यहाँ रेट दुईवटा छ, R1 भनेको 10%, त्यस्तै R2 भनेको 12%, टाइम भनेको 2 वर्षकै लागि हो, T is equal to 2 year हो। अब CI कति हुन्छ? CI is equal to what? CI को लागि हामीले के निकाल्नु पर्यो, एउटा इफेक्टिभ रेट निकाल्नु पर्यो र त्यसलाई पीसित मल्टिप्लाई गरिदिनु पर्यो, त्यति हो। इफेक्टिभ रेटको फर्मुला तपाईँलाई थाहा छ, ए प्लस बी, ए भनेको फर्स्ट इयरको interest, A plus B plus A into B by 100 हैन। ए भनेको फर्स्ट इयरको इन्ट्रेस्ट 10%, बी भनेको सेकेन्ड इयरको 12 प्लस दुवैलाई मल्टिप्लाई गरिदिने, 10 into 12 by 100 is equal to 22 plus, अब यहाँ के हुन्छ भने 120, 120 भनेको 1.2 आयो, भनेको 23.2 आयो पर्सेन्ट, 23.2। अब यो 23.2 डिभाइडेड बाई 100, पर्सेन्टलाई फ्र्याक्सनमा चेन्ज गरेको हो, इन्टु 1100 गरिदिने, 0 0 काट्यो र एन्सर 255.2। यो दुवैलाई मल्टिप्लाई गरेपछि एन्सर यति आयो, सक्यो। हामीले एउटा इन्ट्रेस्ट एउटा रेट चाहिँ निकाल्नुपर्छ, त्यो रेटले चाहिँ प्रिन्सिपललाई मल्टिप्लाई गरेपछि एन्सर हाम्रो आयो, त्यति हो। अब फर्स्टकै क्वेसन चाहिँ 3 वर्षको लागि आयो भने कसरी गर्ने? P is equal to 1100 छ, टाइम चाहिँ 3 वर्ष आयो, रेट चाहिँ 10% हो हैन। अब यहाँ चाहिँ कसरी गर्ने? CI for third year, CI for 3 years, त्यसको लागि एउटा रेट आउँछ, रेटलाई चाहिँ पीसित मल्टिप्लाई गर्ने हैन। अब त्यो रेट निकाल्नको लागि effective rate ER is equal to ER for 2 years, 2 वर्षको पहिला रेट निकाल्ने। 2 वर्षको रेट निकाल्नको लागि हामीलाई थाहा छ 10 plus 10 plus 10 into 10 by 100, यो भनेको कति आयो? 21 आयो हैन। 2 वर्षको आयो ER for 2 years। अब थर्ड इयरको निकाल्नको लागि, ER for third year निकाल्नको लागि 21 है, 21 एउटा रेट छ प्लस 10, 10 plus 21 into 10 divided by 100 भनेको यो 31 प्लस 2.1, दुवैलाई एड गरेपछि 33.1 आयो र यो रेटलाई चाहिँ योसित मल्टिप्लाई गरिदिने, सक्यो। 33.1 divided by 100 into 1100, 364.1 भयो, यो एन्सर आयो। यति कुरा बुझ्नु पर्यो। हामी जहिले पनि दुईवटा रेट मात्र लिन्छौँ, ए प्लस बी मात्र गर्छौँ, फर्स्ट इयर र सेकेन्ड इयर मात्र गर्छौँ, एकचोटिमा दुईवटा रेट मात्र लिन्छौँ। यो 3 वर्ष भनेको 3वटा रेट छ यहाँ, तिनवटा, त्यो फर्स्ट इयरको एउटा रेट, सेकेन्ड इयरको एउटा रेट, थर्ड इयरको एउटा रेट, तिनवटा रेट छ। पहिला दुईवटा रेट लिने, फर्स्ट र सेकेन्ड इयरको रेट लिने, त्यसपछि मात्र थर्ड इयरको रेट लिने। फर्स्ट र सेकेन्डको जति रेट आएको छ त्यसलाई ए मान्ने र थर्ड इयरकोलाई बी मान्ने, त्यसपछि सल्भ गरेर यति रेट आयो र यो रेटले चाहिँ यसलाई प्रिन्सिपललाई मल्टिप्लाई गरिदिने। This one is answer. Last question गर्न जाँदैछु। त्यो क्वेसन के छ भने प्रायः जसो यो क्वेसन सोधिरहेको हुन्छ एक्जाममा। The difference between simple interest and the compound interest annually on a certain sum of money for 2 years, 2 वर्षको लागि 4% दिएको छ। मिन्स पी हामीलाई दिएको छैन, यहाँ पी हामीलाई दिएको छैन, पी हामीले निकाल्नु पर्छ। P is equal to what? Time चाहिँ 2 वर्ष दियो, 2 वर्ष दियो र रेट चाहिँ 4% दिएको छ र डिफरेन्स भनेको सिआई माइनस एसआई को डिफरेन्स चाहिँ रि 1 दियो, 1 रुपियाँ दिएको छ। यहाँबाट निकाल्नुपर्छ हामीले, पी निकाल्नुपर्छ। र धेरैचोटि यो क्वेसन सोधिरहेको छ। यो क्वेसन चाहिँ सिमे 2014मा सोधिएको क्वेसन हो र यो क्वेसन हेर्न बित्तिकै विद्यार्थीहरू फर्मुलामा जान्छन्। फर्मुला लायो भने धेरै नै लेन्दी हुन्छ यो क्वेसन। त्यसको लागि यहाँ पनि त्यही ट्रिक युज गर्ने हो। सिआई हामीले कसरी निकालेको छौँ? CI minus SI is equal to difference, यहाँ 1 लेखेँ। सिआई कसरी निकालेको छौँ भने P into effective rate, P into effective rate minus PTR by 100, होइन? एसआईको फर्मुला यहाँ लाउनुपर्छ। पी हामीलाई थाहा छैन, टी भनेको 2 वर्ष हो र आर भनेको 4% divided by 100 is equal to 1। अब यहाँ इफेक्टिभ रेट हामीले पत्ता लगाउनु पर्यो। Effective rate for 2 years भनेको 4 plus 4 plus 4 into 4 divided by 100 भनेको 8 प्लस 16 डिभाइडेड बाई 100, होइन? 16 डिभाइडेड बाई 100, 8 प्लस 0.16, 8.16 भयो। यहाँ गर्ने P into 8.16 divided by 100 minus 2 4 जा 8, 8 P by 100 is equal to 1 भयो। अब यसलाई एलसिएम लिने, 8.16 P minus 8 P by 100 is equal to 1 है। यो 100 यता जान्छ, यो 100 चाहिँ अर्को साइड गयो र यो दुवैको डिफरेन्स चाहिँ 0.16 P is equal to यो 100 यता गयो, P is equal to 100 divided by 0.16। यसलाई सल्भ गरेपछि आरएस 625 आयो। This is answer. र तपाईँ अप्सनमा हेर्न सक्नुहुन्छ, 625 अप्सनमा छ। यसमा केही गरे होइन, जस्ट क्वेसनमा जे भनेको छ त्यही युज गरे हो। सिआई माइनस एसआई क्वेसनले भनेको छ र डिफरेन्स चाहिँ 1 रुपियाँ छ। सिआई निकाल्न हामीलाई थाहा छ कसरी निकाले हो, P into effective rate. Effective रेटको फर्मुला पनि थाहा छ हामीलाई, ए प्लस फर्स्ट इयरको रेट, सेकेन्ड इयरको रेट, 2 वर्षको छ, सेकेन्ड इयरको rate plus first into second year divided by 100, यति आयो। यति रेट आएपछि डिभाइडेड बाई 100 र यहाँले एलसिएम गर्यो र यसरी सल्भ गरेपछि यो एन्सर आयो। सिआई र एसआईको पार्ट 1 भिडियो सक्यो र पार्ट 2 भिडियो चाहिँ मिस नगर्नु होला। त्यसमा म तपाईँहरूलाई नयाँ ट्रिक सिकाउने छु र तपाईँहरूलाई कुनै जिज्ञासा छ भने, कुनै पनि क्वेसन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र कुनै पनि क्वेसन सोध्नको लागि अथवा नोटिसहरू पाउनको लागि हामीलाई तपाईँहरू फेसबुक, इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ, पेज हाम्रो लाइक गर्न सक्नुहुन्छ र thanks for watching our video.